नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नको विषय रहेको छ, मुलुकमा यति बेला प्रधान न्यायाधीशको नियुक्तिलाई लिएर निकै ठुलो विवाद चुलिएको छ। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीलाई 2/3 बहुमतले अस्वीकृत गरेपछि काङ्ग्रेस र यति बेला सत्तारूढ दलहरू बीचको विवाद दूरी बढ्दै गएको छ। यसरी न्यायालय पनि किन विवादमा तानियो त भन्ने विषय छ र प्रधान न्यायाधीशको विषयलाई लिएर यति बेला विभिन्न आशंका शङ्काहरू उब्जिएको छ राजनीतिक वृत्तमा। आज हामी यसै विषयमा नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङ अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद छ नारायण।
यहाँ यति बेला प्रधान न्यायाधीशको विषयले निकै विवाद चुलियो। सत्ता पक्ष र प्रतिपक्ष बीचको विषय निकै विवादमा आएको छ, सडकमा आएको छ। के कारणले यस्तो भयो होला?
यो चाहिँ नि जब कामु प्रधान न्यायाधीश दीपकराज जोशीजीको सन्दर्भ संसदीय सुनवाई समितिले उहाँका सन्दर्भमा सिफारिस आइसकेपछि त्यसमा सुनवाई गर्यो भन्छु म, हैन। सुनवाई गर्ने क्रममा उहाँका विषयमा विशेष गरेर कामु प्रधान न्यायाधीश दीपकराज जोशीको प्रवेशिका परीक्षाको प्रमाणपत्रका सन्दर्भमा विशेष गरेर त्यो सन्दर्भमा धेरै कुराहरू आए, सञ्चार माध्यममा पनि आए, धेरै ठाउँतिरबाट आए। आइसकेपछि त्यही कुरामा सायद मलाई लाग्छ संसदीय सुनवाई समितिमा बडो लम्बेतान भन्छु म, लम्बेतान छलफल भयो, समय लिएर छलफल गरियो। भनेपछि त्यही छलफलको क्रममा अब मलाई त लाग्छ त्यो विषय एक ढङ्गबाट त अस्वीकृत भयो, त्यो आफ्नो ठाउँमा रह्यो। तर यो विषय यत्तिकै अब चाहिँ नि साम्य हुन्छ
तर प्रधान न्यायाधीशको नियुक्तिको विषय लिएर यति ठुलो विवाद चुलियो र जनताले आस्था गर्ने ठाउँ न्याय क्षेत्रलाई राजनीतिक तरङ्गमा मुछ्यो नि त, होइन र?
होइन, यसलाई राजनीतिक तरङ्गमा मुछियो भन्ने कुरा त म मान्दिनँ। किन भन्दाखेरि किन त्यसो भए सुनवाई समिति राखे? न्यायाधीश, प्रधान न्यायाधीशको नियुक्तिका सन्दर्भमा संसदीय सुनवाई समितिमा लैजाने व्यवस्थै कि त खारेज गर्नु पर्यो, होइन भने त संसदीय सुनवाई समितिले त्यसका सन्दर्भमा छलफल गर्नुलाई न्यायालयसँग फेरि हस्तक्षेप, न्यायालयमाथिको हस्तक्षेप भनेर भन्ने यो व्याख्या त म मिल्छ भन्ने मलाई कहीँ पनि लाग्दैन।
तर बाहिर विश्लेषकहरू के भन्दैछन् भने काङ्ग्रेसले न्यायालयलाई बढी विवादमा तान्न खोज्यो यसपटक, होइन? र डाक्टर गोविन्द केसीको मुद्दा चाहिँ सेलाउँदै जाँदाखेरि अब काङ्ग्रेस चाहिँ प्रधान न्यायाधीशको विषय लिएर बाहिर आइरहेको छ भन्नेहरू पनि छन् नि।
होइन होइन नवराजजी, यसमा हामीले स्पष्ट पार्नुपर्छ कि यो प्रधान न्यायाधीशको सन्दर्भमा मैले अघि एउटा कुरा जोड्दै थिएँ कि उहाँको प्रवेशिका परीक्षाको सर्टिफिकेटकै बारेमा, प्रमाणपत्रकै बारेमा विवाद भइसकेपछि अब त्यो आरोप आइसक्यो होइन, त्यो आरोपको आधारहरू थुप्रै छन् भने त्यो आरोपलाई अब अभियोगमा परिवर्तन गर्छ कि गर्दैन, म त त्यतापट्टि पो हेर्दैछु त। मान्छेलाई आरोप लगाइसकेपछि त्यसको अभियोगमा परिवर्तन गर्नुपर्छ, आरोप आरोपको लागि हुँदैन। त्यस कारणले गर्दाखेरि जसरी ती आरोपका कारणले गर्दा, आशंकाका कारणले गर्दा उहाँको नाम अस्वीकृत भयो, त्यो आफ्नो ठाउँमा छ। संसदीय सुनवाई समितिले गर्ने काम हो त्यो काम कर्तव्य अधिकारभित्र पर्छ। आजसम्म सुनवाई समिति सुनपानी छर्कने समिति जस्तो देखिया थियो, यो घटनाले चाहिँ यसले केही न केही गर्न सक्छ भन्ने त देखियो। तर एउटा कुरा अहिले पनि यसलाई फेरि निराकरण गर्नुपर्ने विषय के उठिसकेपछि त्यसको निराकरण के हुनुपर्छ भन्दा साँच्चीकै के अहिलेसम्म एक दशकौँदेखि न्याय क्षेत्रमा काम गरेको जोशीजीले को प्रवेशिका परीक्षाको प्रमाणपत्र झुटो थियो, गलत थियो अथवा चाहिँ नि किर्ते थियो भने सर्वसाधारणले कृत्य गर्यो भने त्यसले जेल जानुपर्ने, अनि दशकौँ रजगज गरेर न्याय क्षेत्रमा बसेको मान्छे यदि त्यो आरोप छानबिन गरेर अभियोगमा दर्ता भएर प्रमाणित भयो भने त उहाँले जेल जानु पर्दैन र? प्रश्न त यहाँनिर पो पुगिसक्यो त। त्यस कारणले गर्दा हामीले अब यहाँ यो विषय त्यो विषय भन्दा पनि हामी सबैका लागि बराबर, राजनीतिक थलो संसद भनेको सबैको लागि बराबर हो। त्यस कारणले गर्दाखेरि अहिले हामीले यो न्यायाधीशका बारेमा, प्रधान न्यायाधीशका बारेमा जुन ढङ्गको त्यहाँभित्र छलफल भयो, वाद संवाद,
जस्तै यदि अहिलेको अवस्थामा उहाँको नाम अस्वीकृत भइसकेपछि कामु प्रधान न्यायाधीशले राजीनामा नदिएकन उहाँले काम गरेको अवस्थामा महाअभियोग समेत लगाउने कुरा पनि समेत बाहिर चर्चामा आइसकेको छ। यो अवस्थामा संवैधानिक जटिलता आउन सक्दैन र?
मलाई त के लाग्छ भन्दाखेरि अब उहाँको नाम अस्वीकृत भइसकेको छ, अस्वीकृत पनि जघन्य आरोप लागेको छ उहाँमाथि, होइन? त्यो आरोप लागेको मान्छेले अब उहाँले त यदि म त्यो ठाउँ भएको भए मैले हिजै राजीनामा दिइसक्थेँ। मलाई लाग्छ उहाँले पनि उहाँको राजीनामा सायद ढिलो चाँडो आउँदैछ भनेर मलाई लाग्छ। किन भन्दाखेरि उहाँमा त्यो त्यति नैतिकता त देखाउनु पर्यो नि त। त्यस कारणले गर्दाखेरि यदि साँच्चीकै उहाँ नैतिकवान हुनुहुन्छ भने उहाँको सर्टिफिकेटको कुरा एकछिनलाई बिर्सौँ, उहाँको प्रमाणपत्रको विवादलाई एकछिन बिर्सौँ र उहाँको नाम अस्वीकृत भइसक्यो अवस्थामा त हिजो पनि किन बस्नु मलाई थाहा छैन, समय नभएर उहाँले राजीनामा नदिया हो कि, नत्र होइन भने त उहाँको नाम अस्वीकृत भइसकेपछि उहाँले बसिरहने औचित्य त म देख्दिनँ है, उहाँकै लागि पनि त्यो राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि यो संवैधानिक जटिलता हुँदै होइन, यो त सहज र सरल कुरा ढङ्गबाट हामीले बुझ्न सक्नुपर्छ नवराजजी।
यस्तो अवस्थामा काङ्ग्रेसको भूमिका के हुन सक्छ? हिजो कङ्ग्रेसले संसद बहिष्कार गरेको छ होइन, जुन यसलाई कङ्ग्रेसले यो इस्युलाई बाहिर ल्याएको छ भनिन्छ।
होइन, तपाईँले सिङ्गो संसदको कुरा गर्नुभएको भने त गृहमन्त्रीजीले संसदमा जुन जवाफ दिने क्रममा काङ्ग्रेसले प्रश्न सोध्न पाउनुपर्छ भन्ने थियो, त्यो प्रश्न सोध्न नदिएपछि को घटना मात्रै हो त्यो बहिष्कारको घटना। त्यस कारण योसँग जोडिया छैन त्यो सिङ्गो संसदको बहिष्कारको घटना, यो प्रधान न्यायाधीश नियुक्तिसँग जोडिएको होइन, यो प्रश्न भन्न चाहन्छु म। त्यस कारणले गर्दाखेरि हामी बरु के हो भन्दाखेरि मैले फेरि पनि दोहोऱ्याउन चाहेँ एउटा,
अब यसमा कङ्ग्रेसको भूमिका भोलिको दिनमा जस्तो अहिले सत्ता पक्ष र प्रतिपक्ष बीचको राजनीतिक दूरी बढेको छ र न्यायालयलाई आफ्नो तरिकाले व्याख्या गर्न थालिएको छ होइन, र यसमा काङ्ग्रेसको अबको दिनमा भूमिका कस्तो रहन्छ र अहिलेकै प्रधान न्यायाधीशको विषयमा जुन प्रस्तावित प्रधान न्यायाधीशको विषयमा यति ठुलो नाम विवादमा आयो, यसमा काङ्ग्रेसको पनि हात छ नि त, छैन?
होइन, यो विवाद उहाँको नाममा विवाद आउनु भने न काङ्ग्रेसको कारणले न कम्युनिस्टको कारणले, उहाँ आफ्नै कारणले हो, उहाँको सर्टिफिकेटको कारणले हो, उहाँको प्रमाणपत्र, चारित्रिक प्रमाणपत्रको कारणले पो आएको हो यी विषयहरू त। त्यस कारणले गर्दा उहाँको नाम त संवैधानिक परिषदले सिफारिस गर्यो। त्यहाँनिर नै एउटा प्रश्न छ, संवैधानिक परिषदमा बसेका उच्च तहका नेतृत्ववर्गहरूले के आँखा चिम्लेर गर्नुहुन्थ्यो? उहाँहरूमाथि नै नैतिकताको प्रश्न उठ्यो फेरि यहाँनिर। यत्रो चाहिँ नि शङ्कास्पद व्यक्तिको सन्दर्भमा किन सिफारिस गरे? उहाँहरूसँग त्यो हैसियतै रहन्छ, संवैधानिक परिषदमा बस्नेहरूसँग त्यो हैसियतै रहन्छ, त्यो हैसियत नभएका मान्छेले सिफारिस गरे भन्नुपर्ने अवस्था आयो नि त। त्यसो भए त यस सिफारिस गर्नै हुँदैन, त्यो छानबिनको घेरामा त्यहीँबाट सुरु गर्नुपर्छ कि पर्दैन।
हिजो किन सिफारिस गरियो त होइन?
उहाँको जे जे कुराहरू हुन् त्यहाँ हेरेर सिफारिस गर्नै नहुने व्यक्तित्वलाई सिफारिस गर्नु पनि त्यहाँ पनि गलत भएको छ फेरि। त्यस कारणले गर्दाखेरि त्यहाँनिर एउटा गलत भयो, तर त्यो गल्तीलाई फेरि जस्ता तस्तै अगाडि बढाउनु पर्छ भन्ने मान्यता म राख्दिनँ। संसदीय सुनवाई समिति भनेको त्यसले चाहिँ नि हेर्नुपर्छ, त्यसले राम्रोसँग छानबिन गर्नुपर्छ, गर्यो त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले गर्दाखेरि संसदीय के अरे सुनवाई समितिले पनि फेरि संवैधानिक परिषदले गल्ती गर्यो भने यसले पनि गल्ती गर्न मिल्दैन, यो कुरालाई पनि प्रश्न पार्न चाहन्छु। अब रह्यो काङ्ग्रेसले के गर्छ भन्ने कुरा जुन तपाईँले सोधिराख्नु भएको छ, काङ्ग्रेसका सन्दर्भमा काङ्ग्रेसले इस्युजहरूमा यो च्याप्टर त अब लगभग क्लोज हुन थालेको छ। तर म के भनिराखेको छु भने
यदि उहाँले राजीनामा नदिएको अवस्थामा के हुन्छ?
जोशीले राजीनामा नदिकन बसेको अवस्थामा चाहिँ के हुन्छ नि?
होइन, जबरजस्त राजीनामा गर्नुहोस् भन्ने कुरो त हुँदैन, होइन? तर एउटा उहाँ कामु प्रधान न्यायाधीशकै हैसियतमा बस्न सक्नुहुन्छ, तर चाहिँ नि फेरि संवैधानिक परिषदले परम्परा बमोजिम दोष पक्नु न, उहाँपछिको मलाई पुरा गर्न दिनुहोस्, उहाँपछिको दोस्रो वरिष्ठता र तेस्रो वरिष्ठतामा जो जो हुनुहुन्थ्यो उहाँहरूमध्ये कसैलाई फेरि सिफारिस गर्न सक्नुहुन्छ संवैधानिक परिषदले।
जस्तो हामीले
त्यो उहाँ बसिराख्न पनि पाउनुहुन्छ, बस्दाखेरि यता सिफारिस गर्नै पाइँदैन भन्ने पनि होइन। फेरि यो प्रावधान त छँदैछ नि त कि अरू संवैधानिक परिषदले अरू व्यक्तिलाई फेरि प्रधान न्यायाधीशको लागि सिफारिस गर्न सक्छ। त्यो अब फेरि अर्को प्रोसेस सुरु हुन्छ, संवैधानिक परिषदबाटै सुरु गर्नुपर्छ।
तर उहाँले के भन्नुभएको छ भने तत्काल म राजीनामा दिन्न भनेर कामु प्रधान न्यायाधीशले भन्नुभएको छ, जुन कुरा हामीले रिपोर्टिङ पनि गरिरहेका छौँ।
उहाँका मैले भने नि उहाँले तत्काल नदिए पनि तर यता संवैधानिक परिषदबाट यो काम सुरु गर्नुपर्छ। यो उहाँको नाम अस्वीकृत भइसकेपछि म संवैधानिक परिषदको बाट अब यो बैठक बोलाउन मिल्दैन, राख्न मिल्दैन भन्न त भएन नि त। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि यो प्रोसेसमा त जानै पर्छ, प्रोसेसमा जानुपर्छ, प्रोसेसबाट अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि अब यो उहाँ बसे पनि नबसे पनि फेरि अर्को प्रधान न्यायाधीशका लागि सिफारिस संवैधानिक परिषदले गर्नै पर्छ। त्यो बाध्यात्मक परिस्थिति हो।
दर्शकवृन्द, यहाँहरू नियमित प्रस्तुति 6 प्रश्नमा हुनुहुन्छ। यतिखेर पालो भएको छ विश्रामको। यहाँलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति 6 प्रश्नमा। आज हामी प्रधान न्यायाधीशको नियुक्ति प्रकरणमा सत्ता पक्ष र प्रतिपक्ष बीचको विवादको विषयमा चर्चा गरिरहेका छौँ र संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीलाई 2/3 बहुमतले अस्वीकृत गरेपछि अबको राजनीतिक तरङ्ग के हुन्छ भन्ने कुरा उठेको छ र बहुमत सांसदहरूले अस्वीकृत गरेको अवस्था पनि छ र एउटा तितो यथार्थ पनि छ। र यसभन्दा अगाडिका 3 प्रधान न्यायाधीशहरू पनि विवादमा मुछिएका थिए र विवादमा मुछिए र यस क्रममा सुशीला कार्की, गोपाल पराजुली र दीपकराज जोशी यसरी सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू पटक पटक किन विवादमा तानिन्छन् त भन्ने प्रसङ्ग छ। र यसरी प्रधान न्यायाधीशहरूलाई नै विवादमा तानेपछि होइन, मैले यो प्रश्न फेरि पनि दोहोऱ्याएँ, भोलिको दिनमा जनताले आस्था गर्ने ठाउँ सर्वोच्च अदालत न्यायालयमाथि प्रश्न चिन्ह लाग्यो नि त।
निश्चित रूपमा एउटा कुरा के हो भन्दाखेरि न्यायालय स्वतन्त्र न्यायालय हुनुपर्छ। न्यायालयमाथि कसैको हस्तक्षेप हुनुहुन्न। तर हामीसँग यो परम्परा यो राम्रो देखिएको छैन कि न्यायाधीश नियुक्ति भएपछि कुनै पार्टी कार्यालयमा गएर नेताको टिका लाउन जाने, त्यो पनि देखियो विगतमा, त्यो त राम्रो होइन नि। त्यस कारणले हामी कता जाँदैछौँ? हामीले बाटो बिराउँदै अगाडि बढ्न थालेका छौँ। न्यायालयलाई त निष्पक्ष र स्वतन्त्र रहन दिनुपर्छ भन्ने हामी त्यो सिद्धान्त मान्ने, तर नियुक्ति न्यायाधीशहरूकै नियुक्ति, न्यायाधीशहरू नै नियुक्ति भइसकेपछि कुनै पार्टी कार्यालयमा गएर टीका ग्रहण गर्ने घटनाहरू पनि हामीले देख्यौँ, प्रष्ट देख्यौँ, सुन्यौँ। त्यो राम्रो होइन एउटा पक्ष। अर्को पक्ष पनि के हो भन्दाखेरि कि पार्टीको लोगो लगाइसक्या, पार्टीको ट्याग भिजिसकेका मान्छेहरूलाई पनि न्यायाधीश बनाइयो, त्यो पनि गलत हो। फेरि त्यो पनि गलत, एकदमै गलत हो। म पार्टीबाट सांसद बन्ने, मन्त्री पनि बन्ने, त्यसपछि गएर न्यायाधीश बन्छु भने फेरि त्यो बाटो पनि खोलिदिने, त्यो पनि गलत बाटो हामीले अपनायौँ। पार्टीको काम गर्ने सदस्यता, पार्टीको सदस्यता लिएर काम गरिसकेपछि फेरि न्यायालयतिर पनि पठाउने, त्यो पनि गलत हो। त्यो जुन घटनाहरू घटे त्यो पनि गलत नै हुन् भन्ने मलाई लाग्छ। अब रह्यो पूर्व न्यायाधीशहरूको सन्दर्भमा यहाँले जुन कुरो उठाउनु भएको छ, त्यस सन्दर्भमा पनि मलाई के लाग्छ भने हामीले जानेर नजानेर हरेक पार्टीले आफू अनुकूल हुने गरेर प्रधान न्यायाधीशहरूमाथि प्रश्न उठाउने काम पनि विगत र नभएका होइनन् भन्ने मलाई लाग्छ। जस्तै सुशीला कार्कीका सन्दर्भमा पनि त्यसरी नै हामीले प्रश्न उठायौँ।
होइन?
विगतमा नेपाली कङ्ग्रेस नै सरकार रहँदा, नेपाली कङ्ग्रेसको नेतृत्व रहँदा पनि प्रधान न्यायाधीशको विषयमा, आइजिपीको विषयमा, प्रहरीको विषयमा होइन, यसरी भनौँ न, प्रधान न्यायाधीशको नियुक्ति, आइजिपीको नियुक्ति अथवा नेपाली सेनाका प्रधान सेनापतिको नियुक्ति जस्ता विषयहरूमा पनि हामीले आफ्नो पार्टीका कार्यकर्ता हुनुपर्छ अथवा आफ्नो पार्टीको निकट मान्छे हुनुपर्छ भन्ने प्रवृत्ति रह्यो नि त। यो त प्रवृत्ति सबै पार्टीमा देखियो।
हो, त्यही त नि, म नेपाली राजनीतिको प्रवृत्तिकै कुरा गरिराखेको छु। मैले यो पार्टी र त्यो पार्टी भनिराखेको छुइनँ नवराजजी, कि हाम्रो प्रवृत्ति यस्तो, हामीले यस्तो प्रवृत्ति लिएर आउँदैछौँ कि नकारात्मक प्रवृत्तिहरू लिएर आयौँ। हामीले सकारात्मक प्रवृत्तिहरू, न्यायालय स्वतन्त्र हुनुपर्छ पनि भनिरहने, तर न्यायालयलाई जानेर वा नजानेर फेरि त्यहाँ हस्तक्षेप पनि आफै गर्न खोज्ने हाम्रो प्रवृत्ति रहिआयो। हामी नेपाली राजनीति गर्ने नेताहरूको प्रवृत्ति रहिआयो, त्यो गलत हो। त्यही गलतको कारणले गर्दाखेरि यो विडम्बना हामीले भोगेका छौँ हरेकपल्ट। नत्र होइन भने यस्ता घटनाहरूमा धेरै ठुलो चरम वाद विवादमा विभक्त हुनुपर्ने आवश्यकता म देख्दिनँ। जस्तै अहिलेको सन्दर्भमा पनि त्यति धेरै आधारहरू तेर्साइसकेपछि उहाँको बारेमा अस्वीकृत गर्ने सन्दर्भमा चाहिँ नि मलाई के लाग्छ भने पहिला त छानबिन हुनु पर्थ्यो। अझै पनि मलाई के लाग्छ भने उहाँमाथि किन छानबिन गरिएन, छानबिनको केसलाई अगाडि बढाउनु पर्थ्यो। उहाँले चाहिँ नि कृत्य गरेकै हो भने, गरेको हो भने मैले दाबी गरिराखेको छुइनँ। यदि गरेको हो भने त्यो आधारमा उहाँलाई अस्वीकृत गरियो भने उहाँलाई त छानबिनको घेरामा ल्याउनु पर्थ्यो। त्यो चाहिँ नि त्यहाँनिर फेरि संसदीय सुनवाई समिति चुक्यो। किन भन्दाखेरि छानबिनको लागि पठाउनु पर्थ्यो उहाँहरूले, संसदमै पठाउन पनि सक्नुहुन्थ्यो उहाँहरूले कि छानबिनका लागि। त्यस कारणले गर्दाखेरि हामी आफ्नो लागि काम गरिरहेका छौँ या न्यायालयका लागि, स्वतन्त्र न्यायालयका लागि काम गरिरहेका छौँ भन्दाखेरि हामी के गरिरहेका छौँ, राजनीतिक पार्टीहरू के गरिरहेका छन् भन्दाखेरि सकेसम्म आफू अनुकूल हुने गरेर व्याख्या गरिरहेका छन्। न्यायालयमा आफू अनुकूल भएपछि ठिक, आफू अनुकूल नभएपछि बेठिक भन्ने मनोवृत्तिबाट चल्यो भने न्यायालय स्वतन्त्र रहन सक्दैन।
के न्यायालयमाथि हाम्रा प्रधानमन्त्रीहरू निरङ्कुश हुन खोजेका हुन् त भन्ने आरोप पनि छ। कतिपय नीति निर्णयमाहरू नीतिगत निर्णयहरू हुन सक्छन् नि। एउटा न्यायालय त आस्थाको केन्द्र थियो, न्यायालय आफै विवादमा मुछिनु त हुँदैन थियो। न्यायाधीशहरूको योग्यता चरित्र आफ्नो ठाउँमा राम्रो हुनुपर्छ, यो त एकदमै एकदमै आवश्यक कुरा हो। तर न्यायालयलाई विवादमा तान्नलाई अथवा न्यायालयलाई आफ्नो अनुकूलको निर्णय गराउने ठाउँ त बनाउनु त भएन नि त।
तपाईँसँग एउटा कुरा सहमत छु म कि पञ्चायतकालमा पनि न्यायालय स्वतन्त्र थियो, पञ्चायतकालमा पनि हेर्नुहोस् भने अहिले हामी बहुदलीय प्रजातन्त्र हुँदै गणतान्त्रिक नेपालमा आइपुग्दाखेरि न्यायालयलाई हामीले फजती बनाइसक्यौँ। न्यायालयमा हामी आफैले चाहिँ नि आफू अनुकूल खोज्न थाल्यौँ। मैले अघि सङ्केत गरे कुरो यही हो कि पार्टी कार्यालयमा न्यायाधीशहरू टिका लगाउन जाने नियुक्ति पाएपछि यहीँनिर गलत भइराखेको छ। त्यस कारणले गर्दाखेरि हामी कति असहिष्णु भयौँ, हामी राजनीति गर्ने मान्छेहरू कति असहिष्णु भयौँ। न्यायालयलाई हेर्ने दृष्टिकोण हाम्रो के हो? हामी आफू अनुकूल फैसला गरिदिए ठिक, आफ्नो पार्टी अनुकूल फैसला गरिदिए ठिक, आफ्नो पार्टी अनुकूल कुरा भएन भने गलत बेठिक भन्ने चाहिँ नि मनोदशाबाट हामी चल्यौँ। हाम्रो नेपाली राजनीति त्यसरी चल्न थाल्यो।
अब एउटा प्रश्न, अब प्रस्तावित प्रधान न्यायाधीशको चाहिँ यो जुन राजीनामाको कुरा पनि आइरहेछ, अस्वीकृत भएको छ, निकास के देख्नुहुन्छ छोटकरीमा?
निकास त हेर्नुहोस्, अब संवैधानिक परिषदले आफ्नो काम गर्नुपर्छ। संवैधानिक परिषदले फेरि अर्को न्यायाधीश, प्रधान न्यायाधीशका लागि सिफारिस गर्नुपर्छ। तर सिफारिस गर्दाखेरि यसरी नै लडतरो ढङ्गले छानबिन नगरिकन, नहेरिकन आँखा चिम्लेर सिफारिस नगरोस्, त्यो पनि हेर्नुपर्छ।
यति बेला तत्कालको निकास चाहिँ के हो त?
तत्काल निकास नै त्यही हो, संवैधानिक परिषदको बैठक बस्ने, त्यसपछि सिफारिस गर्ने बाटो त त्यही हो नि। संवैधानिक परिषद छँदैछ, त्यसले त्यसपछि संसदीय सुनवाई समितिमा आउँछ। संसदीय सुनवाई समिति आएपछि सुनवाई गरेर त्यो स्वीकृत गर्ने र वा अस्वीकृत गर्ने भन्ने कुरा त्यहाँनिर छँदैछ, निकास नै त्यही हो। त्यस कारणले गर्दाखेरि यहाँभन्दा दायाँ बायाँको कुरा गर्ने आवश्यक छैन भन्ने मलाई लाग्छ।
दर्शकवृन्द, काङ्ग्रेस नेता धनराज गुरुङले भनिसक्नु भएको छ कि अबको निकास तत्काल खोज्नुपर्छ र प्रस्तावित प्रधान न्यायाधीशको चाहिँ राजीनामा नै सहज निकास हुन सक्छ भन्ने कुरा गर्नुभएको छ। तर न्यायालयलाई शक्ति केन्द्रहरूले दुरुपयोग गर्न खोजेको प्रवृत्ति छ र पार्टी कार्यालयहरूबाट टीका लाएर चाहिँ न्यायाधीश हुने, प्रधान न्यायाधीश हुने परम्परा र आफ्नो अनुकूलको निर्णय गराउने क्षेत्र न्यायालयलाई बनाउन खोजिँदैछ र प्रधानमन्त्रीहरू पनि त्यो तहमा पटक पटक विवादमा मुछिएको, निरङ्कुश बन्न खोजेको पनि देखिएको छ भन्ने कुरा उठेको छ। आम नागरिक समाजमा पनि यो आशंका, यो भय उब्जिएको छ कि न्यायालयलाई पनि विवादमा तान्न खोजिँदैछ, न्यायालयलाई पनि राजनीतिकरण गर्न खोजिँदैछ, यो गर्नु भएन भन्ने कुरा चाहिँ हामी स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार अनुभवहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
दर्शकवृन्द, आजको नियमित प्रस्तुति 6 प्रश्नमा हामीले मुलुकको यतिखेर न्यायालय विवादमा तानिएको छ र न्यायालय विवादमा तान्न हुँदैन भन्ने प्रसङ्गहरू उठेको छ। हेरौँ प्रधान न्यायाधीशको विवाद कहाँसम्म पुग्छ, हेर्न बाँकी नै छ। आजको प्रस्तुति 6 प्रश्नबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।